नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी 25 वर्ष अघि नेपाल र भारतका बीचमा सम्पन्न महाकाली सन्धि अनि यो सन्धि कार्यान्वयनमा देखिएका समस्याहरू केलाउँदैछौँ, किनकि अहिले एमसीसी सम्बन्धी विषय विवादको पेचिलो विषय बनिराखेका बेला नेकपाको एउटा धारले महाकाली सन्धिमा भएको राष्ट्रघात सम्बन्धी सत्य तथ्य सार्वजनिक हुनुपर्ने दबाब पार्टी नेतृत्वलाई दिइराखेको छ। नेपालको तमाम राजनीतिक परिवर्तनमा नेपाली राजनीतिक दलहरूले बैशाखी बनाएको छिमेकी मुलुक भारतसँग भएका नेपालको जल, जमिन र सम्पदा सदुपयोग सम्बन्धी धेरै सन्धि सम्झौता विवादित छन्। त्यसमा पनि नेपालका अधिकांश मुख्य नदीनाला असमान सन्धि सम्झौताको आडमा आफ्नो नियन्त्रणमा लगिसकेको भारतले महाकाली सन्धिकै आडमा हाम्रो भूगोल लिपुलेख, कालापानी, लिम्पियाधुरामा वैधानिक दाबी गर्न सुरु गरेको छ। यसैले अहिले बल्झिएको महाकालीको यो पुरानो घाउ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अब कसरी निको पार्ला त?
लिपुलेख कालापानीपछि बल्झियो महाकाली। नेकपामा एमसीसीको आडमा छवि सच्याउने प्रतिस्पर्धा। कसले गरेको थियो महाकालीमा राष्ट्रघात?
भारतसँग 2052 सालमा भएको महाकाली सन्धि तत्कालीन नेकपा एमाले विभाजनको मुख्य कारण बनेको थियो। सोही सन्धिको पक्षमा उभिएर प्रतिपक्षको भूमिका समेत निर्वाह गर्न नसकेको तत्कालीन एमालेका नेता केपी शर्मा ओली सन्धि अध्ययन कार्यदलको संयोजक थिए, जसले सन्धि पारित गर्न मुख्य भूमिका खेलेको अनि महाकाली सन्धिमा भएको राष्ट्रघात सच्याउन ओली लगायतका नेता तयार नभएकाले पार्टी फुटेको स्मरण उक्त सन्धिको विपक्षमा उभिएका कम्युनिस्ट नेताहरूसँग अहिले पनि ताजा छ।
पार्टीको तुरुन्त अवज्ञा गरेपछि कि त पार्टीबाट निष्कासित हुने अथवा पार्टी फोडेर जानुपर्ने एउटा स्थिति आउने पनि देखिएकोले हामीहरूले महाकाली सन्धिको पक्षमा त हामी उभिनै सक्दैनथ्यौँ, हामीले बहिष्कार गऱ्यौँ। तर पनि दुईजनाको नो भोट र अरू 16-17 जनाको चाहिँ बहिष्कारले गर्दा महाकाल भए पनि काङ्ग्रेसको मत, राप्रपाको मत र एमालेको समर्थक एमालेहरूको मतले त्यो दुई तिहाईद्वारा पारित भयो।
जताततै भारतले आफ्नो हात माथि पार्ने ढङ्गले तयार पारिएको महाकाली सन्धिकै आडमा अहिले भारतले नेपालको संवेदनशील भूमि अतिक्रमण गरेर नक्सा जारी गरेको छ। जुन सन्धिको प्रस्तावनामा नेपालको एकलौटी अधिकार कायम रहेको महाकाली सन्धिलाई साझा नदी भनेर स्वीकार गरिएको छ। तर तत्कालीन भारतीय समकक्षी पीभी नरसिंह रावको परामर्श अनुसार नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले 2052 साल माघ 29 गते भारत भ्रमणका क्रममा गरेको हस्ताक्षर लगतै तत्कालीन भारतका विदेश मन्त्री प्रणब मुखर्जी नेपाल भ्रमणका लागि आएको सन्दर्भ अहिले पनि ताजा छ। 2052 साल माघ 15 गते डाक्टर प्रकाश चन्द्र लोहनी अनि मुखर्जीको उपस्थितिमा सन्धिको प्रारम्भिक खाकामा हस्ताक्षर भएको थियो। नेपालको जल सम्पदाहरू आफू अनुकूल बनाउन भारतले रचेको यो सन्धि अहिलेसम्म कार्यान्वयनमै आएको छैन। तर महाकाली सन्धिले नेपालमा पश्चिमबाट घाम उदाउँछ भन्ने तर्क गर्ने एमालेका तत्कालीन नेता केपी शर्मा ओली अहिले पनि महाकालीमा राष्ट्रघात भएको मान्न तयार छैनन्।
53 सालमा मैले कालापानीको सम्बन्धमा छलफलमा राखेको कुरो, फेरि त्यति बेर सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको कुरो, सीमा सम्बन्धी विषयमा छलफल गरौँ भनेर राखेको प्रस्ताव अस्ति एउटाले निकालेछ 53 सालको कुरो। मलाई धेरै गाली गर्न सकिन्छ, तर मेरो अभिव्यक्तिमा कहीँ कतै चुकेको कुरो कसैले निकालिदियो भने धन्यवाद दिन्छु। इतिहास खोज्न गए हुन्छ। 55 वर्ष भयो मैले राजनीति गरेको, यो 55 वर्षको इतिहास खोज्न गए हुन्छ। खोजेर एउटा शब्द कहीँ त्रुटिपूर्ण निकालिदिए हुन्छ। 48 सालदेखि म संसदमा छु। संसदमा बोलेका कुराहरूको त्रुटिपूर्ण भनाई, देशहितको विरुद्धको भनाई, जनताको हितको विरुद्धको भनाई, सत्ता पक्षमा हुँदा होस् प्रतिपक्षमा हुँदा होस्, मैले प्रतिपक्षको हिसाबले सत्ताको आलोचना गर्नुपर्छ भनेर त्यसरी बोल्ने गरेका थिइनँ।
2053 साल असोज 4 गते संसदको 2/3 पारित गरेको सन्धिको तत्कालीन नेकपा एमाले तत्कालै स्वागत गरेको थियो अनि सन्धिको विपक्षमा उभिएका साना प्रधान, वामदेव गौतम, सीपी मैनाली, राधाकृष्ण मैनालीहरूले पार्टी फुटाउनु परेको थियो। सन्धिमा हस्ताक्षरको माहौल तयार गर्ने डाक्टर प्रकाश चन्द्र लोहनी त्यति बेला परराष्ट्र मन्त्री थिए। भारतसँग महाकाली सन्धि भइसकेकाले त्यसलाई संसदको 2/3 पारित गर्नुपर्ने भएपछि तत्कालीन नेकपा एमालेभित्र चर्को विवाद चर्किएको थियो। जसरी अहिले एमसीसीको प्रश्नमा नेकपा विभाजित छ। तत्कालीन एमाले विवाद थुमथुम्याउन नेता केपी शर्मा ओलीको संयोजकत्वमा 7 सदस्यीय महाकाली सन्धि अध्ययन कमिटी गठन गरेको थियो। जसरी अहिले खनाल नेतृत्वको एमसीसी अध्ययन कार्यदल गठन गर्नु पर्यो। ओली नेतृत्वको समितिले प्रतिवेदन बुझाएपछि शारदा बाँध, टनकपुर बाँध र पञ्चेश्वर परियोजना समेतको महाकाली सन्धिको हकहित र विकास सम्बन्धी सन्धिलाई हेर्ने दृष्टिकोणको सवालमा तत्कालीन एमाले भित्र दुईवटा फरक दृष्टिकोण देखा परे, जसरी अहिले एमसीसीमा देखिएको छ। उति बेला पञ्चेश्वर परियोजनामा परेको नेपालको जमिनको बदलामा भारतले दिनुपर्ने सट्टा जमिनको प्रश्न, महाकालीको मुहानको विषय, परियोजना नबन्दासम्म भारतले प्रयोग गर्ने नेपाली जल सम्पदाको रोयल्टी सहितका चारवटा संवेदनशील बुँदा उठाइए पनि झलनाथ खनाल, भरतमोहन अधिकारी, प्रेमसिंह धामी, हिरण्यलाल श्रेष्ठ, ऋषिराज लुम्साली अनि खगराज अधिकारी सहितको समितिले बहुमतका आधारमा महाकाली सन्धि पारित गर्ने निष्कर्ष निकालेको थियो। उक्त कमिटीले सन्धि पारित गर्न 13 बुँदे सुझाव समेत दिएको देखिन्छ।
हाम्रो दाबी के भने पानी भए पनि अहिले पानी हामीले 50-50 पाउँछौँ, तर अहिले हामीसँग त्यो पानीलाई सदुपयोग गर्ने हामीसँग सञ्चार संरचनाहरू छैनन्, होइन? पुलो पैनीहरू बनाएका छैनौँ। त्यो भोलि औद्योगिक क्षेत्रमा पनि उद्योगमा पनि काम लगाइन्छ, त्यो पनि हाम्रोमा डेभलप छैन, होइन? अरू भनौँ घरेलु पेय पानीको निम्ति पनि प्रयोग हुन्छ, त्यसको निम्ति पनि हामी संरचना छैनन्। अहिले हामीहरूले जति लिन सक्छौँ त्यति हामीले लियौँ, बाँकी भारतले उपभोग गरोस्, तर भारतले रोयल्टी दिनुपर्छ। जबसम्म हामी हाम्रो भागको 50% पानी पुरा उपयोग गर्न सक्दैनौँ तबसम्म भारतले नै प्रयोग गरोस्, तर त्यसको निम्ति भारतले रोयल्टी दिनुपर्छ कि यति पानी भारतले नेपालको स्वामित्वको पानी भारतले उपभोग गरेछ, त्यस बापत यो रोयल्टी। हामी त्यो रोयल्टीमा के भनेको थियौँ भने प्रत्येक वर्ष चाहिँ क्युसेक गणना गरेर रोयल्टी माग्नुभन्दा एउटा काम गरौँ ल, एउटा हुन्डा बुन्डा ल ठिक छ, यो पूर्णगिरीमा अर्को जलविद्युत योजना बनाउने यो कुरा थियो त्यो महाकाली सन्धिमा, त्यो सम्पूर्ण जलविद्युत योजनाको सम्पूर्ण लगानी भारतले बिहोर्ने, तर त्यसको 50% सेयर नेपाललाई दिने रोयल्टी बाबत।
समितिका 7 जना सदस्यमध्ये 4 जना सदस्यले सन्धि पास गर्न नहुने धारणा नेकपा एमाले भित्र राखेका थिए। 6 दिनसम्म चलेको एमालेको बैठक निष्कर्षमा नपुगेपछि पहिलो पटक खुल्ला मतदान हुँदा सन्धिको पक्षमा र विपक्षमा सुरुमा 17-17 मत परेको थियो। दोस्रो पटक गोप्य मतदान गरियो अनि पक्ष विपक्षमा 17-16 मत पुर्याएर एक मतको अन्तरले नेकपा एमाले सन्धि अनुमोदन गर्ने औपचारिक निर्णय गरेको थियो। यही घटना तत्कालीन एमाले विभाजनको मुख्य कारण हो। अन्तत महाकाली सन्धिलाई राष्ट्रहित भन्ने धारले सत्तारूढ गठबन्धनलाई साथ दियो, जसमा कार्यदलका संयोजक स्वयं केपी शर्मा ओली अग्र मोर्चामा थिए। अर्को पक्षले महाकाली सन्धिलाई राष्ट्रघाती भन्यो, जसको नेतृत्व वामदेव गौतमले गरेका थिए। महाकाली सन्धि पारित गर्न जोड बल गर्ने ओली अहिले पनि सन्धिमा सहमति गर्दा कसले भाङ खाएको थियो भनेर उल्टै कटाक्ष गरिराखेका छन्।
हामी आफैले अध्ययन गरेर ठिक छ भनेर दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ उपस्थित थियौँ र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त सही गरौँ, ठिक छ, तपाईँहरूको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा अँ मन्जुर छ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि 3-4 पल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि तोमै साइन गर्नु सोधेको थिएँ। हाँ हाँ ठिक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ हाँ ठिक छ ठिक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ। त्यति बेला हामीले कहीँ गाँजा भाङ धतुरो केही त खाएको थिएन होला।
तर सडक र सदनमा महाकाली नदीको मुहान नै पहिचान नगरी हतार हतार हस्ताक्षर गर्ने नेताहरूको विषयमा चर्को आवाज उठिराखेको छ।
सभामुख महोदय, महाकाली सन्धि हुँदाखेरि अरे 25 वर्ष पहिले महाकाली सन्धि भएको थियो र यही संसदबाट पारित गराइएको थियो। त्यो महाकाली सन्धि कसरी भयो? अरे त्यसमै थियो नि महाकाली सन्धिमा लिपुले कालापानी र लिम्पुवाधुराको महाकालीको स्रोत, त्यो नदीको स्रोत मुहान कता, त्यो क्लियर भएको भए त हाम्रो जमिन मिचिन थियो र।
महाकाली सन्धिका केही बुँदा र प्रस्तावना सहितका विषय पुनरावलोकन गर्नुपर्छ भन्ने नेताहरू अल्पमतमा परेपछि तत्कालीन संसदको दुई सदनमा सन्धिमाथि मतदान गरियो। तत्कालीन एमालेका अध्यक्ष मनमोहन अधिकारी समेतले पार्टीको व्हिप विपरीत मतदान बहिष्कार गरे। वामदेव गौतम, साहना प्रधान, राधाकृष्ण मैनाली, सीपी मैनाली सहित 31 जना सांसद मतदानमा अनुपस्थित भए। दुवै सदनले गरी 220 जना सांसद सन्धिको पक्षमा उभिए र अन्तत संसदबाट सन्धि पारित भयो। संसद सचिवालयको रेकर्ड अनुसार सत्तारूढ राप्रपाका सांसद राजेश्वर देवकोटा समेत यो मतदान प्रक्रियामा अनुपस्थित भएको देखिन्छ, जहाँ नेमकिपाका नारायणमान बिजुक्छे र आशाकाजी बासुकला, तत्कालीन एमालेका सांसदहरू भक्तबहादुर रोकाया, हिरण्यलाल श्रेष्ठ, पद्मरत्न तुलाधर, मोहनचन्द्र अधिकारीले विपक्षमा भोट हालेका थिए। नेकपा मसालका सांसदहरू नवराज सुवेदी र परी थापा पनि सन्धिको विपक्षमा उभिएका थिए। बाँकी सरकारमा रहेका नेपाली कङ्ग्रेस र विपक्षी दल एमालेका सांसदहरूले मुलुक स्वर्णिम युगमा प्रवेश गरेको भन्दै सन्धिको पक्षमा उभिए र मतदान गरे। जुन अवस्था अहिले एमसीसी सम्झौताको प्रश्नमा पनि दोहोरिन सक्ने देखिन्छ।
आइपिएसभित्र छिराउनको निम्ति एमसीसी का ती परियोजनाहरू अघि बढेका हुन्। त्यस कारणले यदि यो एमसीसी परियोजना निगमलाई ले नेपाल सरकारसँग गरेको सम्झौता जुन छ त्यसलाई हामीले संसदबाट त्यसलाई अनुमोदन गर्ने एउटा प्रावधान एमसीसीले राखेको छ, होइन? हुन त यस्तो अब उनीहरूले ग्रान्ट सहयोग 500 मिलियन दिन्छु भने पनि त्यो पूर्ण ग्रान्ट भन्दा पनि त्यो के हो त्यो हेर्न बाँकी छ। वास्तवमा उनीहरूले जुन ढङ्गले आइरहेको छन् त्यो ग्रान्ट चाहिँ सिधै एउटा निस्वार्थ ग्रान्ट नभएर उसको आफ्नो रणनीतिक योजना पुरा गर्ने ग्रान्टको नाममा गर्ने योजनाले त्यो आएको हो। र यस्ता ग्रान्टहरू 500 मिलियन डलरको ग्रान्ट आए पनि यस्तोलाई संसदबाट पारित गर्नुपर्ने कुनै जरुरत होइन।
अहिले एमसीसी को प्रश्नमा सत्तारूढ नेकपामा प्रष्ट 3 गुट अनि केही उपगुट देखिएको छ। जसअनुसार 9 सदस्यीय सचिवालयमा अध्यक्ष ओलीलाई महासचिव विष्णु पौडेल र सदस्य ईश्वर पोखरेलको साथ छ। अर्का अध्यक्ष प्रचण्डसँग नारायण काजी श्रेष्ठ उभिएका छन्। एमसीसी को प्रश्नमा अहिलेसम्म खुलेर नदेखिएका गृहमन्त्री रामबहादुर थापा बादल प्रचण्ड निकट मानिन्छन्। झलनाथ खनाल र वामदेव गौतम माधव नेपाल र प्रचण्डसँग समदूरीमा छन्। पछिल्लो बैठकहरूमा एमसीसी को मुद्दामा माधव नेपाल र प्रचण्ड नजिकिएको देखिएको छ। यस्तै नेकपाको 45 सदस्यीय स्थायी समितिमा प्रचण्ड निकट 13, ओली र नेपाल निकट 12-12 जना सदस्य रहेका छन्। प्रचण्ड निकट उपगुट मानिने नारायण काजी श्रेष्ठ निकटका 2, बादल निकटका 4 जना नेता पनि एमसीसी को विपक्षमा खुलेका छन्। झलनाथ खनाल सहितका नेताले पनि अध्यक्ष ओलीलाई पार्टीको निर्णय विपरीत जान नसक्ने जनाउ पटक पटक दिइराखेको अवस्था छ। यो मुद्दा 441 सदस्यीय केन्द्रीय कमिटीसम्म पुगेमा सदस्यको पक्षधरता अरू खुल्न सक्छ नेकपाका नेताहरूले भनिराखेका छन्। तर नेकपाको नेतृत्व त्यो तहसम्म खुल्ला छलफलका लागि जान अहिले तयार छैन, जबकि प्रचण्डसँग 139 जना केन्द्रीय सदस्य अनि ओलीसँग 110 र नेता नेपालसँग 92 जना केन्द्रीय सदस्य देखिन्छन्। यस्तै बादल समूहका 44, नारायण काजी श्रेष्ठ निकट 16, वामदेव गौतम निकट 13 सदस्य पनि एमसीसीको प्रश्नमा प्रचण्डकै मोर्चामा पुग्ने अवस्था छ। पूर्व एमाले भित्रका 21 जना केन्द्रीय सदस्यको भूमिका भने कुनै पनि समूहमा अहिलेसम्म खुलेको छैन। यसको प्रत्यक्ष असर स्वाभाविक रूपमा स्थायी कमिटीमा पर्छ, जुन लामो रस्सा कक्षीपछि बालुवाटारमा बल्ल बसेको छ। अहिले संघीय संसदको दुवै सदनबाट बहुमतले पारित हुनुपर्ने एमसीसीको विषयमा तल्लो तहबाट समेत सरोकार र चासो व्यक्त भइरहँदा राष्ट्रिय सभा अनि प्रतिनिधि सभामा नेकपाका कति सांसद कुन मोर्चामा छन् भन्ने सम्मको विश्लेषण सुरु भएको छ, जसमा तत्कालीन एमालेका 27 र तत्कालीन माओवादीका 15 जना सांसद राष्ट्रिय सभामा खुलेका छन्। नेकपाका नेताहरूको आन्तरिक विश्लेषण अनुसार प्रतिनिधि सभामा प्रधानमन्त्री ओली निकटका 54 जना सांसद छन्, प्रचण्ड निकट मानिने 45 जना छन्, माधव नेपाल निकट मानिने 38 जना अनि वामदेव गौतम निकटका 9 जना नेकपाका सांसद छन्। बाँकी 18 जना सांसद कुनै पनि गुटमा अझै नखुलेको अवस्था छ। यदि संसदमा महाकाली सन्धिमा जस्तै व्हिप जारी गरेर मतदान गर्नुपर्ने अवस्था आएमा अहिले देखिएको कुनै पनि गुटको संख्या स्थायी नहुने अवस्था छ। त्यसमा पनि 25 वर्ष अघि महाकालीमा गुमेको साख फर्काउन हम्मे हम्मे परिराखेका बेला स्वयं प्रधानमन्त्री ओलीकै अन्तरिच्छा के हो भन्नेमा समेत धेरैको आशंका छ। तैपनि ओली मुलुकको समृद्धिका निम्ति यी र यस्ता सहायता स्वीकार्नुपर्छ भन्ने अभिव्यक्ति निरन्तर दोहोऱ्याइराखेका छन्।
एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन्, अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पर्यो नि पहिले। दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पर्यो नि कान छ कि छैन यहाँ भनेर।
महाकाली सन्धि गर्दा सरकारको नेतृत्व गरिराखेको दल नेपाली कंग्रेस अहिले तत्कालीन एमालेको जस्तै विपक्षीको बेन्चमा बसेर एमसीसीको पक्षमा प्रधानमन्त्रीसँगै उभिएको छ।
50 करोड डलर अनुदान सहयोग पाउँदछ। यो ऋण होइन, यो अनुदान हो। यो सहयोग, यो 50 करोड डलरको सहयोगले देशलाई दिगो विकास र देशको गरिबी निवारणमा यो सहयोग केन्द्रित छ। खास गरेर यो पैसा, यो रकम ऊर्जा र सडकमा खर्च हुन्छ।
गएको जेठ 11 गते सार्वजनिक भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीको तर्कलाई मान्ने हो भने महाकाली सन्धि गर्दा नदीको मुहान र सिमाना नखोज्नु त्यति बेलाको गम्भीर गल्ती थियो। तर सोही सरकारको नेतृत्व गरिराखेका प्रधानमन्त्री ओली अझै महाकालीको मुहान निर्धारण नगरी महाकाली सन्धि गरिनुलाई गल्ती मान्न तयार छैनन्। जुन सन्धिमा महाकालीलाई सीमा नदी मानेर विद्युत परियोजना मात्र होइन, पानी बाँडफाँडको कुरा समेत गरिएको छ। जब पानी बाँडफाँडको कुरा आउँछ, स्वाभाविक रूपमा त्यसको मुहानको कुरा उठ्छ। तर त्यहाँ कसले कति योगदान गरेको छ भन्ने विषयमा 25 वर्षसम्म सामान्य छलफल समेत भएको छैन। जुन विषयमा त्यति बेला नै टुङ्गो लगाउनु पर्छ भन्दै एमालेको एउटा धारले बुँदागत रूपमा माग पेश गरेको थियो।
भारतले काली नदीलाई आफ्नो पोल्टामा हाल्यो। अब त्यस्तै पछि त्यही अनुसरण गर्दै अरू तेस्रो पनि भारतीय कम्पनीको पोल्टामा गएको छ। अप्पर कर्णाली पनि भारतीयहरूको जिएमआरको पोल्टामा गएको छ। उसले 2-2 वर्षदेखि त्यसको फाइनेन्सियल क्लियरेन्स नगरे पनि उसलाई एकपटक त पहिले म्याद थपियो, अहिले 2 वर्ष भइसक्यो म्याद थपेको छैन, एकपटकभन्दा बढी थप्नु पाइँदैन, फेरि पनि उसलाई म्याद थपिदिने खेल चलिरहेको छ। त्यस प्रकारले हाम्रा स्रोतलाई कब्जा गर्ने कुरामा इन्डिया अगाडि बढ्यो। बिचमा एकचोटि भारतले नौगुरे योजना बनाइदिन्छु भनेर ग्रान्टमा बनाइदिन्छु भन्ने पनि कुरा गर्यो, त्यसमा कुनै त्यो अगाडि बढेन होइन। त्यस प्रकारले नेपालका नदीलाई झोलामा हाल्ने, नदी योजनालाई झोलामा हाल्ने काममा ऊ अगाडि बढ्यो। दोस्रो कुरो, अब त्यो महाकाली सन्धिले गर्दा भारतले काली नदीको मुहान लिम्पियाधुरा होइन अन्यत्रै देखाउन सकिन्छ भन्ने दुस्साहस गरेर हाम्रो 372 वर्ग किलोमिटर जमिन चाहिँ लाई आफ्नो नक्सामा राखेर कार्तिक 16 2076 सालमा नक्सा प्रकाशित गर्यो र त्यसको 5 दिनपछि 2076 सालको कार्तिक 21 गते भारतको विदेश मन्त्रालयको प्रवक्ताले त्यो नक्साले देखाएको त्यो सिमानाभित्रको भूमि माने लिम्पियाधुरा, कालापानी, लिपुलेख भारतको सार्वभौमिक भूमि हो, हाम्रो सोभरेन टेरिटोरी भनेर कब्जा गर्ने घोषणा गर्यो।
6 दशकदेखि भारतले जबरजस्ती भोगचलन गरिराखेको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नक्सा मुलुकको निशान छापमा राख्न संविधान संशोधन गरिएपछि बिउतिएको यो महाकाली सन्धिको पुरानो प्रसङ्ग अहिले नेकपाभित्र यस कारण पनि पेचिलो बनेको छ कि अमेरिकी सहायता परियोजना एमसीसीका शर्तहरू केलाउने चस्मा नेकपाभित्र फरक फरक छन्। मुलुकको आधिकारिक नक्सा जारी गर्ने, नागरिकता वितरण कानुनमा राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्ने जस्ता महत्त्वपूर्ण विषयमा परिस्थितिवश घिस्रिएर आइपुगेका नेताहरू नै विभाजित बन्दा एमसीसी अब रद्द हुन्छ कि संशोधन सहित कार्यान्वयनमा आउँछ भन्ने दुईवटा विकल्पमा नेकपा पुगेको छ। तैपनि ओलीका लामो राजनीतिक सहयात्री आरके मैनाली ओलीको राष्ट्रवादको परीक्षा महाकाली सन्धिमै भइसकेकाले अहिले पनि नेकपाले त्यही कोर्स दोहोर्याउन सक्छ भन्ने संकेत गर्छन्।
अहिलेसम्मको राजनीतिक स्थितिमा सामान्य मान्छेलाई पनि एउटा राजनीतिक नेताहरूको यो घिनलाग्दो र गैर जिम्मेवारपन देखेर दिक्क भएको छन्। यो दिक्कतामा अब देश झन् ठुलो सङ्कटमा गएको छ र अझ मलाई लाग्छ कि यो सङ्कट अझ बढ्छ। किन यो कोरोनाको सङ्कट मात्रै होइन, सत्तामा बस्नेहरूको सत्ता लिप्साले आर्थिक रूपमा देशमा भयावहता र कोरोनालाई कन्ट्रोल गर्ने अव्यवस्था, जहाँ कोरोनाको भयावहता छ त्यहाँ चेक गर्ने किट पनि छैन। यस्तो हालतमा भएको हुनाले दिनदिन हामी अप्ठ्यारो सङ्कटमा लागेका छौँ र आम मान्छेहरू लाई राजनीतिप्रति वितृष्णा र चाहिँ सत्तासीनहरूलाई आफ्नै झगडामा मस्ती हुने दिन आएछन्।
हस्ताक्षर भएको 25 वर्षसम्म पनि महाकाली सन्धि कार्यान्वयनमा आएको छैन। सोही नदीले निर्धारण गर्ने नेपाल भारत सीमा विवादको ठेगान नलगाई सम्झौता गर्दाको परिणाम नेपाली भूमि भारतीय कब्जामा पुग्न लगातार मद्दत मात्रै पुगिराखेको देखिन्छ। सीमाबारे आफ्नो अडान राख्नुको सट्टा महाकाली सन्धि गर्न हतारो देखाएका दलका नेताहरूले क्षेत्रीय तथा शक्ति सन्तुलनको अध्याय परिवर्तन भइराखेका बेला अहिले पुनः होसियारी अपनाएनन् भने त्यसको मूल्य मुलुकले दशकौंसम्म चुकाइराख्नुपर्छ। त्यसैले महाकालीमा भएको गल्ती अब नदोहोरियोस्, नेकपा भित्रको एउटा धार यही बुँदामा सशक्त देखिन्छ। भारतले चीनको मानसरोवर जोड्नका लागि कालापानी हुँदै लिपु भन्ज्याङसम्म एकतर्फी रूपमा सडक बनाएर उद्घाटन गरेपछि पुनः बल्झिएको दशकौंदेखिको नेपाल भारत सीमा विवाद अहिले थप सतहमा आइपुगेको छ। नेपाल सरकारले मुलुकको स्वाधीनताका पक्षमा ऐतिहासिक निर्णय गर्दै आफ्नो भूभाग लिम्पियाधुरा, लिपुलेख र कालापानी समेतलाई समेटेर अद्यावधिक नक्सा सार्वजनिक गरेपछि सुरु भएको बहसमा तानिएको यो महाकाली सन्धि 25 वर्षसम्म भारतका निम्ति नेपालको जल सम्पदा दोहन गर्ने अस्त्र मात्रै बनेको छ। द्विपक्षीय सम्बन्ध कहिल्यै सौहार्दपूर्ण बन्न नसक्नुको कारण बनेको सीमा विवाद सुल्झाउन कहिल्यै पनि तयार नभएको भारतले फेरि कालापानी क्षेत्रको विवादको गाँठो अरू कसेपछि विश्व शक्ति बन्ने बाटोमा हिँडेको भारत आफै दबावमा परेको छ। छिमेकसँगको विवादलाई सहमतिमा किनारा लगाउन अनि नेपालको नदी नालाको पानी प्रयोग गरे बापत उचित रोयल्टी चुकाउनु पर्ने दबाव समेत भारतको संस्थापन पक्षमाथि पर्न थालेको छ। यो पक्कै पनि सकारात्मक सुरुवात हो। यसको समाधान कूटनीतिक राजनीतिक तहबाट गरिनुपर्छ। महाकाली लगायतका सन्धिहरूमा ठगिएको नेपालले भारतसहितका छिमेकी मुलुकसँग सह अस्तित्व सहितको सम्मानजनक सम्बन्ध स्थापित गर्नुपर्छ। यो उपयुक्त मौका हो। हवस् त, अलगधारको आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 4006536 अथवा मोबाइल नम्बर 9802002006मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै alagdharimagechannels@gmail.comमा इमेल पनि गर्न सक्नुहुन्छ। हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। अलगधारको आजको समय सकिएको छ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।